बहिरो भएपछि नि कानको इलाज हुन्छ, अन्धो भएपछि आँखाको इलाज हुन्छ। जब जब बिमारी आयो तब तब हरेक कुरोको औषधि आएको छ, यसको पनि औषधि आउँछ, यति हामीलाई विश्वास छ।
फेरि फोन तपाईँको कर्मचारीहरू, ब्याङ्कको कर्मचारी पालै पालै फोन गर्ने हैन, अब पैसा दिनु, यी दिनु, ऊ दिनु, घर खाली गर्नु, यता हो उता, अनेक प्रकारको टर्चर दिइरहेको हुन्छ।
सुनेन भने जनताले या त दुईटै कुरा हुन्छ, बाटो रोडमा आउनुपर्छ नत्र आत्मदाह गर्नुपर्छ, मार्छ, दुईटै कुरा हो।
या त मर्छ या मार्छ, त्यो स्थितिमा छ।
कुनै शिलान्यास गर्न बोलाउने होइन, मान्छे जति मर्छ त्यसको मलामीमा अब केपी शर्मा ओलीको घाँटीमा डोरी बाँधेर घिसारेर मलामीमा ल्याउँछौँ हामी। अब
यतिखेर हामी यो क्षीरेश्वरनाथ नगरपालिका वडा नम्बर 5 मा हामी छौँ र तपाईँहरूले अभियान चलाइराख्नु भएको अवस्थाहरू छ होइन, नागरिक बचाउँ भनेर तपाईँ भन्नुहुन्छ, तर नागरिकहरू चाहिँ मरिरहेका छन्।
हजुर हजुर।
हिजो मात्रै पनि पशुपतिमा एकजना मान्छे जलेरै मरे, वीरगन्जमा आफ्नै शरीरमा पेट्रोल खन्ने तर ऊ सौभाग्य भनौँ ऊ बाँचे। यो किन यस्तो भइरहेको जस्तो लाग्छ?
अब यो त हामी पटक पटक सबैमा जानकारी गराउँदै आएको छौँ र हामी जनतामा पनि गएर गाउँ गाउँमा गएर हामीले भनेकै हो, तपाईँहरू सडकमा आएन भने तपाईँहरू सबैलाई मर्नुपर्छ। किन यो राज्य जुन अहिले यो राज्य शक्तिमा जुन बसेको छ नेकपा एमालेको केपी शर्मा ओली, त्यो यस्तो तानाशाही हिसाबले चलिरहेछ नि। अब अहिले त एउटा दुइटा मरेको छ, अब यो जति मर्छ यो सबैको मलामीमा यिनीहरूलाई त्यो उद्घाटन गर्न बोलाउने होइन, कुनै शिलान्यास गर्न बोलाउने होइन। मान्छे जति मर्छ त्यसको मलामीमा अब केपी शर्मा ओलीको घाँटीमा डोरी बाँधेर घिसारेर मलामीमा ल्याउँछौँ हामी। अब यति मान्छे मर्छ।
तर तपाईँहरूको अभियानले जनता बचाउँछु भनेको उपलब्धि के त? तपाईँहरू अभियान गरिरहने, हल्ला गरिरहने, सडकमा चिच्याइरहने, कराइरहने, तर मान्छे यहाँनिर धमाधम मरिरहेको अवस्था छ। त हुन त राज्यले पनि हेर्नुपर्ने अवस्थाहरू चाहिँ हो।
यस्तो छ हेर्नुहोस्, हाम्रो यो नागरिक बचाउ महाअभियान हो। हामी मान्छे मार्न हिँडेको होइन, हामी मान्छेलाई बचाउन हिँडेको। र जति पनि पार्टी छ त्यसमा चोर, डाका, गुन्डा, तस्करहरूको नाइके, पेस्तोल चलाउने, भाला बर्छी चलाउनेहरू हुन्छ। तर हाम्रोमा हँसुवा खुर्पी खेतमा काम गर्ने मान्छे छ, कपडा बेच्ने मिटरले नाप्ने मान्छे छ। हाम्रोमा जति पनि पीडित भनेको तपाईँको साहु महाजन जुन यो व्यापार गर्छ, हाम्रो व्यापारी साथीहरू छ। व्यापारी कहिले पनि हतियार उठाएको सिकेको हुँदैन। व्यापारीले बोली बोल्छ र आफ्नो जुन हक अधिकार छ त्यसको भित्रमा रहेर उसले गर्छ।
तर ब्याङ्कले त जुन लगानी गरेको हुन्छ जसरी पनि उठाउनेतिर त ऊ लाग्छ नि त। ल अब त पुष्प शान्त पनि आयो।
अब यसमा म एउटा कुरा जोड्न चाहन्छु। पहिला हाम्रो गाउँघरमा जुन डाका आउँथ्यो नि, त्यो हात हतियार लिएर आउँथ्यो, बन्दुक लिएर आउँथ्यो, भाला लिएर आउँथ्यो। अहिलेको यो डाकाहरूले कलम लिएर आउँछ, कलम लिएर आउँछ। र यो कलमवाला डाकाहरूलाई मार्नलाई जब अब यो हाम्रो जति पनि पीडित छ रोडमा निस्केन भने यिनीहरूलाई कलमबाटै सकाउने छ यिनीहरू। किनभने 5 रुपियाँलाई 25 रुपियाँ बनाइदिएको छ। 25 रुपियाँ फेरि एक वर्ष भएपछि उसलाई नयाँ पुरानो गर्नलाई चिठी धमाधम दिएकै छ, त्यहाँ चिठी लिएर जान्छ। अब 5 लाखलाई 25 लाख बनाइसकेको छ, मान्छे त मर्ने नै हो। त्यसैले
जनताले चारा पनि तिर्नु नसक्ने अवस्था छ।
तिर्नु सक्ने अवस्था छैन। त्यो अवस्था हामीले जुन आन्दोलन गरिरहेको छौँ, नागरिक बचाउले जुन आन्दोलन गरिरहेको छ अहिले, उसको भनाइ नै यही हो, ए बाबा खाएको छ त तिर्छ, तर तिर्ने वातावरण बनाइदिनु पर्यो नि त राज्यले। र त्यो ब्याङ्कले कुन शीर्षकमा उसले पैसा दिएको छ, कुन शीर्षकमा लगानी गरेको छ, त्यो शीर्षक त्यसको चल्यो कि चलेन, किन चलेन, त्यसको दायित्व त त्यो पनि हो नि त।
अब त तपाईँहरूले यो आन्दोलन गर्दाखेरि भुइँ मान्छे बचाउँछ भनेर गरेको आन्दोलनमा पनि सडकबाटै तपाईँहरूलाई पक्राउ गरेर लगिरहेको अवस्था छ।
हजुर
तपाईँको संयोजक आफै नै जेलमा हुनुहुन्छ, के अरे हिरासतमा हुनुहुन्छ।
हजुर हजुर। के छ भने हेर्नु, सबै आटिलो हुँदैन। वास्तवमा पीडित छ, त्यो जङ्गलमा गएर झुन्डेर मर्छ, बिख खाएर मर्छ, त्यहाँ त्यसले केही गर्न सक्दैन। तर रोडमा जब हेर्छ नि, धरपकड गर्यो, समात्यो, डन्टा चार्ज गर्यो, जिन्दगीमा एक डन्टा नखाएको मान्छे 10 डन्टा खायो भने त्यसलाई हेरेर दोस्रो अझै पनि आउन चाहँदैन। तर समर्थन भनेको यिनीहरू जुन 84 84 भनिरहेको छ नि, 84 त परेको कुरो हो। यो 81 भित्रै यिनीहरूले 85 पनि हेर्छ, 87 पनि हेर्छ, सबै हेर्छ।
हुन्छ, ठिक छ। यतापट्टि म एकजना सर हुनुहुन्छ, उहाँ पीडित हुनुहुँदो रहेछ।
हस्, हजुर हजुर।
नमस्कार, हाम्रो नाम कामाक्षी नारायण पूर्वे,
तपाईँको नाम चाहिँ के? तपाईँ के कुन ब्याङ्कबाट पीडित भन्नुभयो?
कामना विकास ब्याङ्क बर्दिवास।
कति लोन चलाउनु भएको थियो तपाईँले?
हामीले 35 लाख रुपियाँ लोन चलाएको छु। व्यापारमा लिएको छु, व्यापार हाम्रो घाटा लाग्यो। पहिला तपाईँको उसले हामीले यसरी गऱ्यो तपाईँको 8%मा, पछि गएर तपाईँको 15% लिने गरेको थियो। सकेसम्म हामीले तिरेँ। अब हाम्रो अर्थक माने व्यापार सबै कमजोर भइसक्यो, घाटा लाग्यो मलाई। अब तिर्न बाध्यता बनाइदिएछ। यहाँ हेर्नु, हामीले चिठी पनि पठाएको छ, 7 दिनभित्रमा तपाईँ तिर्नुहुन्छ भने तिर्नु, होइन भने तपाईँलाई घर खाली गर्नुपर्छ।
घर खाली गरे तपाईँलाई ब्याङ्कबाट चिठी आइसक्यो, अब के गर्नुहुन्छ त?
आइसकेछ।
तिर्न सक्ने अवस्था छ?
अब के गर्छ, मसित पैसै व्यवस्था पैसै छैन, कहाँबाट तिर्नु म?
अब नतिर अब छैन, अब के गर्ने त, अब मलाई बाध्यता भइगयो, कुनै काण्ड त गर्नु पर्यो।
हो, धेरै मान्छेहरू तपाईँको हेर्नुहोस्, हिजो मात्रै पनि यो ब्याङ्कले लिलामी गरिसके पछाडि वीरगन्जमा पेट्रोल खनाएर आत्महत्या गर्नु खोजे, आत्मदाह गर्नु खोजे मान्छेले।
अब के गर्छ त हजुर?
यो कारणले गर्दाखेरि तपाईँ घरमा त अब एक प्रकारको त यो तनाव छँदै नै छ, विकल्प के छ त अब?
त छ। अब के विकल्प हुनु, सरकारले सोधिदिनु पर्यो।
त्यो तपाईँले लिएको ऋण चाहिँ तपाईँले केमा चलाउनु भयो? व्यापारै गर्नुभयो?
व्यापारै गर्दैछ, व्यापारै तपाईँको खस्यो मेरो हाम्रो घाटा लाग्यो व्यापारमा।
किन व्यापार फस्टाएन कि के भयो?
हामीले माल पनि मगाएँ, इन्डियाबाट मगाएँ, इन्डियामा खुसी दियो माल, हाम्रो पुँजी त्यति शाखा परिदियो। म बार बार ब्याङ्कलाई म आग्रह गरेँ कि सर हामीले यसो यसो भयो, अलि हामीले बाँच्ने उपाय गरिदिनुहोस् होइन, कि भोलि पर्सि हामीले त्यो ब्याङ्कबाट हाम्रो कारोबार राम्रो होस्। तर उहाँहरूले केही पनि सुनेन मेरो।
यहाँ त पत्र मात्रै लेखेको रहेछ, तपाईँलाई बार बार सूचना दिइयो, बोलाइयो, ब्याङ्कले तपाईँसँग समन्वय गर्दा तपाईँ नै ब्याङ्कमा नजाने, तपाईँ नै भाग्ने, पैसै तिर्न नचाहेको जस्तो कुरा छ नि त।
होइन, ब्याङ्कले हामीलाई पत्र दियो, ब्याङ्कमा गएर सम्पर्क पनि गरेँ, उहाँ गएर तर धाक देखाइदिने मलाई, तपाईँको पैसा भरेन, तपाईँलाई घरबाट बाहिर मेरो घर खाली गर्नु, यता गर्नु उता गर्नु। हामीले 35 लाखमा दिएको, अब 35 लाख अहिलेको दरियामा तपाईँको 35 लाख त घर होइन होइन। अब त्यो बेला बजारमा जाने, बजारमा गएर टर्चर गर्ने, तपाईँको गोदाम कहाँ छ त्यहाँ देखाएन, गोदाम पनि हामी देखाएँ, सकेसम्म जे गरेँ हामी गरेँ।
टर्चर गर्यो भन्नु भने टर्चर चाहिँ के तपाईँलाई पैसा माग्नै टर्चर हो कि अब ठाउँ ठाउँमा आएर तपाईँको गाली बेइज्जती गर्ने काम पनि गर्थेन?
अब ठाउँ ठाउँमा अब घरमा हुँदैन, परिवारलाई गाली गरिदिन्छ, बाबुको केटाकेटी छ त्यसलाई भनिदिन्छ, टेन्सन, घरमा पनि टेन्सन, बाहिर पनि टेन्सन। हामी कतै व्यापार गर्न गइरहेको छु, ट्र्याक्कै फोन आउँछ, फेरि फोन तपाईँको कर्मचारीहरू, ब्याङ्कको कर्मचारी पालै पालै फोन गर्ने होइन। अब पैसा दिनु, यी दिनु, ऊ दिनु, घर खाली गर्नु, यता हो उता, अनेक प्रकारको टर्चर दिइरहेको हुन्छ।
कति कति तिरिसक्नुभयो तपाईँले लोन?
हामीले 35 लाख रुपियाँ लाग्यो, पहिला हामीले ब्याज स्याजलाई बुझाइरहेको थिएँ होइन, त्यो ब्याजसम्म मात्रै हो। अहिले हामीले 5-6 महिनादेखि ब्याज बुझाएको छैन,
तिर्नु सक्नु भएको छैन। लोन लिनुभएको कति सालमा?
तिर्नु सकेको छैन। लोन तपाईँको अब 3-4 साल पहिले लिएछौँ,
4 साल पहिला लिनुभएको। अबको अवस्था तपाईँको लोन तिर्नु सक्ने अवस्था पनि छैन।
छैन, गर्दैछ,
अब घर ब्याङ्कले लिलाम गर्दैछ, तपाईँको परिवार लगेर कहाँ राख्ने, के खाने, के गर्ने, पहिलो नम्बरमा त्यो कुरा टेन्सन छँदैछ। दोस्रो कुरा भनेको सामाजिक रूपमा पनि तपाईँ त एउटा लज्जित हुनुपर्ने अवस्था आयो नि त।
आयो।
के छ हरदेवजी, यस्तो समस्या रहेछ।
अब उहाँले मनिर आयो, उहाँले भन्नुहुन्छ हेर्नु सर अब म त मर्नु पर्ने भयो, अनि हामीले चाहिँ उहाँलाई भने कि मर्नु पर्दैन। अब त्यो ब्याङ्कसित पनि हामी कुरा गर्छौँ, त्यो ब्याङ्कसित कुरा गर्छौँ, त्यसको म्यानेजरसित बसेर पनि कुरा गर्छौँ, त्यसैको लागि हामी छलफलमा अहिले छौँ। र अब यो ब्याङ्कहरूले जुन हिसाबले चिठी दिइरहेछ त्यो सबैलाई त्यसरी नै चिठी दिइरहेछ र घरबाट निकालिदिन्छु, अब घर लिलाम गरिदिन्छु भने नेपालमा त तपाईँको 90% मान्छे कहाँ जान्छ? यो शरणार्थी बनेर कहाँ जान्छ? भुटानी भनेर त पहिल्यै पठाइसकेको छ। यो नेपालीलाई अब कहाँ पठाउँछ यो सरकारले? यो राज्यले व्यवस्था गर्नुपर्ने हो, राज्यले सबै दायित्व लिनुपर्ने हो। नभए जब उहाँको घरै लिलाम भइसकेपछि या त कि त मर्नु पर्यो कि त रोडमा आउनु पर्यो, दुईवटा उपाय मात्रै छ। त अब हामी पहिला चरणमा हामी अब रोडमा निस्किँदैछौँ, रोडमा निस्केर अब जे हुन्छ हामी रोडबाटै गर्छौँ।
राज्यले जनताको आवाज नसुनेको अवस्था छ।
हजुर, राज्यले सुनेको भए त यो हुनै हुन्थेन नि।
ओहो, ठिक छ। तपाईँलाई पनि के राज्य यतिखेर बहिरो भयो हाम्रो पीडितहरूको कुरा, जस्तो तपाईँहरूको समस्या, तपाईँले ब्याङ्कबाट लोन लिँदा त म तिर्दिनँ भनेको त होइन नि त, तर तिर्नु सक्ने अवस्था रहेन।
होइन, रहेन।
अब त एउटा नागरिकले यो देशमा बाँच्नु सक्ने अवस्था छैन भन्ने तपाईँलाई त्यो एउटा निराश पनि हुन्छ होला।
निराश त निराशै छ हजुर। अब के छ तपाईँको ब्याङ्क ठुलो पुँजीपतिवालाहरूलाई ठिकै छ, जस्तै कुनै कुनै ब्याङ्क पुँजीपतिले साधारण मान्छे, साधारण व्यापारीलाई व्यवसायी गर्छ, हामीले चोरी गरे होइन, डकैती गरे होइन, आफ्नो साधारण भएर व्यवसाय गर्छु। व्यवसाय गर्ने मान्छेलाई सरकारले पनि खोज्नु केही देखेको भएको छैन। अब बाध्यता हामीहरूलाई के गर्नुपर्छ, अब रोडमा आउनु पर्ने,
अब तपाईँको अवस्था भनेको सडकमा आउनुभयो भनेपछि तपाईँ बाँच्नु सक्ने स्थिति त रहेन नि।
आउने
अब के भन्नुहुन्छ यदि यो भिडियो सरकार यो पक्षले अथवा सरकारलाई
रहेन। अब सरकारलाई भनिरहेको छु,
भएन भने आगो लगाएर मर्छु।
अब होइन भए के गर्ने त, अब जहाँलाई पनि मट्टीतेल खनिआइदिन्छु, आफू पनि खनिआउँछु, केटाकेटी छ सबैलाई असुल सुपाएर खलास।
मारिदिन्छु भन्ने नै लाग्छ तपाईँलाई?
अब के गर्ने,
यस्तो सोच आउँछ राति घरमा पनि बस्दा, एक्लै बस्नु जब तपाईँ बस्नुहुन्छ,
आउँछ नि सोच आउँछ। अब हामी त दिमाग उही काम गर्दैन, अब के गर्ने, बाध्यता त्यही हो, पीडा छ।
पीडा छ। अब तपाईँलाई ब्याङ्कले चाहिँ कसो गरिदियो भने चाहिँ तपाईँलाई सजिलो होला? ब्याङ्कले
अब सरकारले सोधिदिनु पर्यो, ब्याङ्कले सोधिदिनु पर्यो।
जस्तो ब्याङ्कले नि तपाईँलाई लोन माग्दैछ, लिलाम गर्छु भन्दैछ, तपाईँको कतिको प्रपर्टी भन्नुभयो?
हाम्रो 70.5 लाखको पनि छ,
60-70 लाखको प्रपर्टी छ। त्यसमा ब्याङ्कले तपाईँलाई सहुलियत गरिदिए, समय दिए त तिर्नुहुन्थ्यो होला नि त।
त्यो दिएकै छैन, छिटो गर्छ,
छिटो खाली गर भन्छ भनेपछि ब्याङ्कले तपाईँलाई एउटा गुन्डागिरी शैलीमा यतिखेर घरबाट निकाल्नु खोजेको, घर मारपिट बनाउनु खोजेको चाहिँ महसुस तपाईँलाई त्यो हुन्छ।
हुन्छ।
ठिक छ, यतापट्टि सर हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
जस्तो अहिले हामीले यत्रो कुराकानी गऱ्यौँ तपाईँकै अगाडि होइन, धेरै ब्याङ्कले चाहिँ लिलाम गर्दै गरेको अवस्था, नागरिकहरू मर्नुपर्ने अवस्था छ।
हजुर
यो देख्दै गर्दा सुन्दै गर्दाखेरि चाहिँ तपाईँलाई के विचार? जस्तो दुर्गा प्रसाईको अभियान पनि यहाँनिर हुनुहुन्छ, अभियानकै कुरा गरिरहेको छौँ, के लाग्छ तपाईँलाई सर?
हेर्नुहोस्, मेन कुरो के हो कि यहाँ तपाईँको ऋणी भन्ने 90% हो। सबैको यो कोरोनादेखि हैन व्यापारको स्थिति त्यति दयनीय छ हैन, त्यसको त कुरै नगरौँ हैन। यहाँ आफ्नो भोजन र परिवारलाई खुवाउने त्यो पनि डेलीको समस्या छ।
दुई छाक कसरी खाने भन्ने समस्या छ।
त अब ब्याङ्कले तिर्ने कुरा त कहाँबाट आउँछ? त ब्याङ्कले मलाई भनाइ यही छ कि ब्याङ्कले उहाँलाई हैन एउटा समुचित वातावरण बनाइदिने, ठिक छ पछाडिको पैसा छ अहिले हैन, अहिले उहाँलाई मतलब जे कि नयाँ मतलब ऋण उपलब्ध गराइदिनुहोस् व्यापार गर्नुको लागि, पछाडिको ऋण तपाईँ एउटा किस्ताबन्दी गराइदिनुहोस् हैन। मेरो भनाइमा कि दुइटैको राम्रो हुन्छ क्या हैन। त उहाँको पनि मतलब जे कि परिवार चल्छ हैन, ब्याङ्कको पनि ऋण सध्छ हैन, त्यो गऱ्यो भने राम्रो हुन्छ मेरो विचार।
यदि ब्याङ्कले त्यो खालको वातावरण सृजना गरेन भने यसरी नै लिलामी प्रक्रियामा लगेको लगै गर्ने नागरिक मर्नुपर्ने बाध्य भइरहने अवस्था आयो भने पछिको दिनहरूमा कस्तो अवस्था होला, पीडितहरूले केसम्म गर्ला?
हजुर। अब पीडितहरूले अब यहाँ 90% पीडितहरू छ, सबैको घरबाट मतलब जे कि लिलाम भयो भने त सबै त बाहिर आउँछ, बाहिर आयो भने त कहाँ जान्छ? त्यो रोडमा आउँछ, रोडमा घर बनाउँछ हैन। सरकारको मतलब जे कि जवाबदेही लिनुपर्छ हैन कि मतलब कसरी त्यो मतलब बाँच्नुहोस् हैन, जनता यहाँको जनता हो एकदम मेन प्राथमिकता त राज्यको हो हैन।
राज्यले यो कुरामा ध्यान दिनु पर्यो।
राज्यले प्राथमिक मतलब त्यो जनतालाई मतलब जे कि या ब्याङ्कलाई दुइटैले मिलाएर मतलब जे कि राज्यको नै त्यो मतलब प्राथमिकता हो के जी सुनिदिनु पर्ने, आत्मा गर्नु पर्दैन हैन।
हो, राज्यले यो कुरालाई प्राथमिकतामा दिएर पीडितहरूको आवाज सुनिदिने भने मान्छे आत्महत्या गर्नुपर्ने थिएन,
राज्यले सुनेन भने जनताले या त दुइटै कुरा हुन्छ, बाटो रोडमा आउनुपर्छ नत्र आत्मदाह गर्नुपर्छ, मार्छ, दुइटै कुरा हो।
या त मर्छ या मार्छ, त्यो स्थितिमा छ। ठिक छ, तपाईँ राज्यको कुन कुन निकायमा जानुभयो अथवा तपाईँले दुर्गा प्रसाईको अभियानमा आउनु भएको रहेछ होइन?
हजुर
अब तपाईँको विकल्पै केही रहेन, या त बाँच्नु पर्यो या त मर्नु पर्यो, या त तपाईँले लिलामी छोड्दै तपाईँ सडकमा आउनु पर्यो। विकल्प नरहेपछि दुर्गा प्रसाई खोज्नु भएको के?
हजुर, दुर्गा प्रसाई खोज्नु भएको हामीले।
अब तपाईँलाई के लाग्छ, दुर्गा प्रसाईको अभियानले चाहिँ तपाईँलाई ऋण तिर्दिन्छ भन्ने कुरा हुन्छ त?
अब दुर्गा प्रसाईको अब ऋण त उहाँले तिर्नुहुन्न, त्यही पनि अलिक सन्तुष्टि त छ, अलिक पनि सन्तुष्टि छ। उहाँले भन्नुहुन्छ कि मैले तपाईँको 20 लाखसम्म ऋण मिना, बैंकको ब्याज तपाईँको 5%मा आउने होइन, भुइँवर्ग र गरिब मान्छेहरूले आफ्नो तपाईँको यति 5% आयो भने हामीहरू पनि हिम्मत हुन्छ, हामीहरू पनि कमाएर सधाउन सक्छु भने त्यो अभियानले त्यो अलि अभिलाषाले विश्वासको साथ हामीले
मेरो समस्याको केही हदसम्म समाधान हुन्छ भन्ने आशा चाहिँ दुर्गा प्रसाईमा छ।
दुर्गा प्रसाईमा आएको छ,
राज्यमा भन्दा पनि सरकारमा भन्दा पनि दुर्गा प्रसाईमा तपाईँले भरोसा गर्नु।
विश्वास गरेको छु मैले। हाम्रो सरकारमाथि के विश्वास छैन।
ठिक छ, अन्तिममा हरदेवजी के छ तपाईँले भन्नुपर्दा?
हाम्रो अभियानको यो राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानको र हाम्रो जति सम्पूर्ण देशमा जति पनि पीडितहरू छ, हाम्रो अभियानको तर्फबाट म यही भन्न चाहन्छु, जुन हाम्रो माग छ 20 लाखभन्दा मुनिको ऋण मिना गर, कसैको 1 करोड छ, कसैको 2 करोड छ, कसैको 70 लाख छ, उनीहरूलाई 25 वर्षको टाइम दिनु पर्यो, 5% 6% ब्याजमा। र जस्तो उहाँले 35 लाख रुपियाँ ऋण लिएर कारोबार गर्नुभएको थियो, अब उहाँको त यो कोरोना कालमा सबै सकिगयो, सबै सके त अब पुनः त्यो ब्याङ्कले उहाँलाई त्यसको आधी 17 लाख रुपियाँ दिनु पर्यो। उसले फेरि व्यापार गर्ने वातावरण बनाओस् र उसले व्यापार गरेर नै 20 वर्ष 25 वर्षमा तिर्छ।
त्यसै पनि प्रपर्टी धेरै छ उहाँको,
हजुर, त्यसैले हाम्रो माग यही हो। र हामी जति पनि पीडितलाई भन्छु, तपाईँ मर्नु पर्दैन, तपाईँ आन्दोलनमा मात्रै साथ दिनुहोस् तपाईँहरू, किन आन्दोलन तपाईँको हो, यो दुर्गा प्रसाईको अभियानको दुर्गा प्रसाईको लागि मात्रै होइन, दुर्गा प्रसाईको नाउँ मात्रै हो।
एकल उसको मात्रै होइन।
दुर्गा प्रसाई पनि पीडितको लागि राखिदिएको छ। दुर्गा प्रसाई अहिले जस्तो भित्र छ, उहाँलाई राज्यले शोषण गरेर थुनेको छ, उहाँ एउटा भित्रै बस्दै केही फरक पर्दैन। हामी यहाँ लाखौँ दुर्गा प्रसाई छौँ, हामी जनता बचाउँछौँ, हामी जस्तो अझै पनि लाखौँ निस्किन्छ, किनभने पीडित जति छ त्यो सबै दुर्गा प्रसाई हो। हाम्रो भनाइ छ।
ठिक छ, हुन्छ। अब यो कुरा तपाईँहरू कुरा राज्यले सुन्छ होला पक्कै पनि राज्यले।
राज्यलाई सुन्नै पर्छ। बहिरो भएपछि नि कानको इलाज हुन्छ, अन्धो भएपछि आँखाको इलाज हुन्छ। जब जब बिमारी आयो तब तब हरेक कुरोको औषधि आएको छ, यसको पनि औषधि आउँछ, यति हामीलाई विश्वास छ।